सङ्घीय राजधानी काठमाडौँको पश्चिम दक्षिणमा अवस्थित गोदावरी नगरपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय दृष्टिले धेरै नै सामर्थ्य र सम्भावना बोकेको नगरपालिका हो। अहिले भर्खरै मलाई नगरपालिकाको बारेमा केही संक्षिप्त जानकारी दिँदै नगर प्रमुखले मलाई भन्नुभयो, सायद उपत्यकाभित्रको सबभन्दा ठुलो नगरपालिका गोदावरी नगरपालिका नै हो। यो भौगोलिक रूपले मात्रै ठुलो छैन, सांस्कृतिक हिसाबले पनि र पर्यटकीय महत्त्वको दृष्टिकोणले पनि यो उपत्यकाको ठुलै नगरपालिकाभित्र पर्दछ। यस सन्दर्भमा म आज ललितपुरको गोदावरी नगरपालिकामा 12 वर्षमा एकपटक हुने यो नवदुर्गा 12 वर्षे जात्राको सांस्कृतिक महत्त्व रहेको छ र यस सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। लिच्छवी कालमा राजा मानदेवका इष्ट देवता मान मानेश्वरी देवीसँग मितेरी साइनो भएको यसमा कथन रहेको छ र त्यही देवीको आराधनाबाट लिच्छवी राजाले किराँती राजालाई हराएर शासन गरेको भनाइ छ। त्यसैले नवदुर्गा नाचको यो 12 वर्षे जात्रा लिच्छवीहरूले पाटनमा किराँत वंशलाई पराजय गरेको इतिहाससँग पनि जोडिएको देखिन्छ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र हो। हाम्रा समृद्धशाली मूर्त र अमूर्त सांस्कृतिक धरोहरहरू, सम्पदाहरू राष्ट्रिय एकता सबल बनाउने विशिष्ट माध्यमका रूपमा परिचित छन्। यी सांस्कृतिक परम्पराहरूले नै संस्कृतिको जगेर्ना गरी भाषा र संस्कृतिको मौलिकतालाई अक्षुण्ण राख्दै विविधतामा एकतायुक्त नेपाली समाजको विशेषतालाई जोगाउँदै आएका छन्। यसका साथै नेपालको राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउन पनि यस्ता परम्पराले अहम भूमिका खेलेका छन्। मलाई आज यो 12 वर्षे जात्राको समापनमा प्रत्यक्ष सहभागी भएर तपाईहरूलाई बधाई शुभकामना दिँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। मलाई यहाँ अघि भनिए जस्तै मलाई यो अवसर जुट्यो। 12 वर्षे यो जात्राको समापनमा प्रमुख अतिथिका रूपमा समापन गर्ने, त्यो घोषणा गर्ने अवसर मिल्यो। म आफूलाई भाग्यशाली सम्झेको छु। सायद यो इतिहास अब कहिले पनि मेटिँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछिको म पहिलो प्रधानमन्त्री यो ऐतिहासिक जात्रामा यसको समापन कार्यक्रममा सहभागी हुने, नवदुर्गाको पूजा गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। यो धेरै खुसीको कुरा हो। र यहाँ अघि भनियो, मैले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक युक्त देश हो भनेपछि सबैको पहिचान, सबैको संस्कृतिको सम्मान र ती सबैको सम्मानबाट एउटा नयाँ राष्ट्रिय एकता, बलियो राष्ट्र निर्माण गर्ने हामी सबै नेपालीहरूको दायित्व हो। यही कुरा सम्झेर मैले पहिलो पटक प्रधानमन्त्री हुँदा नेवारी समुदायले लामो समयदेखि आवाज उठाउँदै आएको, सङ्घर्ष गर्दै आएको नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्नै पर्छ भन्ने तपाईहरूको माग, पहिला पहिलाका राजाहरूले त राष्ट्रिय सम्बत नेपाल सम्बत हुनुपर्छ भन्दा दमन गर्ने, लाठीचार्ज गर्ने गर्थे। तर गणतन्त्र आएपछि पहिलो प्रधानमन्त्रीको हैसियतले मैले नेपाल सम्बतलाई, नेवारहरूले लड्दै आएको यो भाषालाई राष्ट्रिय सम्बत भनेर घोषणा गराएँ। यसमा मलाई धेरै खुसी र गर्व छ। र अहिले तेस्रो पटक मैले प्रधानमन्त्रीको रूपमा यो खालि राष्ट्रिय सम्बत भनेर मात्रै पुग्दैन, यसलाई अब विक्रम सम्बत सँगसँगै नेपाल सम्बतलाई पनि सरकारका सबै दस्तावेजहरूमा लेख्नुपर्छ भनेर माग गर्नुभयो तपाईहरूका प्रतिनिधिहरूले। मैले केही समय अगाडि मात्रै यही 1144 मनाउँदै गर्दा नेपाल सम्बत मैले क्याबिनेटबाट अब नेपाल सम्बतलाई पनि सरकारी दस्तावेजहरूमा लेख्नै पर्ने भनेर निर्णय गरेँ। र आज तपाईहरूले फेरि भन्नुभएको छ कामकाजी भाषाको रूपमा अहिले बागमतीमा, काठमाडौँ उपत्यकामा त कामकाजी भाषाको रूपमा नै प्रयोग हुन थालेको छ। बिस्तारै सायद एउटा अन्तर्राष्ट्रिय सम्बत हुन्छ, एउटा राष्ट्रिय सम्बत हुन्छ। विश्वका विभिन्न देशमा सम्बतहरू राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै मनाउने राख्ने गर्छन्। हाम्रो यहाँ पनि राष्ट्रिय सम्बत सायद नेपाल सम्बत मात्रै हुन्छ भन्ने मैले देख्दैछु। हामी सबै मिल्यौँ भने त्यो दिन पनि धेरै टाढा छैन। नेपाल सम्बत मात्रै नेपालको राष्ट्रिय सम्बत हुन सक्छ। नेपाली संस्कृति र सभ्यताको निधिका रूपमा रहेका हाम्रा ऐतिहासिक तथा धार्मिक स्मारक, धार्मिक नाच, जात्रा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। देशका सांस्कृतिक सम्पदाका रूपमा रहेका ऐतिहासिक र पुरातात्विक स्मारकहरू, ऐतिहासिक पूर्वाधारहरू तथा अभिलेखहरूले तत्कालीन संस्कृति र सम्पदाको परिचय दिएको हुन्छ, जसले गर्दा वर्तमानमा संस्कृतिले जीवन्तता प्राप्त गर्दछ। गुठी नेपाली कला, संस्कृति, परम्पराको समग्र रूप हो भने यो नेपालको राष्ट्रिय पहिचान पनि हो। नेपालमा समाजसेवाको अभियान गुठी व्यवस्थाबाट नै सुरु भएको देखिन्छ। यो सभ्यतासँगै हुर्केको जीवन पद्धतिको स्वरूप पनि हामी नेपालीहरूको जीवन पद्धतिको स्वरूप पनि भएको छ। गुठी व्यवस्थाको इतिहास पुरानो छ। लिच्छवी कालदेखि सुरु भएको गुठी व्यवस्थाले हालसम्म निरन्तरता पाइरहेको छ।